जो शासक जातिहरूको प्रतिनिधित्व र नेतृत्व शासक पार्टीहरूले पनि गर्नुभएको छ, अहिले उहाँहरूको चाहिँ साझा सहमतिमा यहाँ प्रदेश नम्बर 1 का जनताहरूको आकांक्षालाई जबरजस्त रूपमा निमोट्ने काम गरियो। त्यसलाई निमोट्ने कामलाई फेरि सच्याउनको लागि दबाब दिन कोशी प्रदेश खारेजी जुन नाम छ नामाकरण खारेजीको लागि हामी आन्दोलनमा छौँ। यो सबैलाई सर्वविदित छ, विशेष गरेर पत्रकार मित्रहरूलाई अझ धेरै नै जानकार छ। र यही पहिचानको एपिसेन्टरको विषयहरूलाई जोडेर मैले अलिक बढी कुरा गर्ने आज जिम्मेवारी पनि पाएको छु। तसर्थ गरेर यहाँको पहिचानलाई सम्बोधन गरेर प्रदेशको नाम पुनः नामाकरण हुनुपर्दछ, यो हाम्रो माग हो। यो नभइकन प्रदेश नम्बर 1 मा शान्ति हुन्छ, विकास हुन्छ। अनि यो मत प्राप्त गरेको चाहिँ दुई तिहाई मतले पारित गरेकोले यहाँ लाछापो यसको परिवर्तन हुँदैन। अनि हामी दलहरूले निर्णय गरेको अन्तिम सत्य हो, अर्को चुनावसम्म पर्खिनुहोस् भन्ने खालको भ्रम निरन्तर छरिन्छ भने यसले गम्भीर परिस्थिति सिर्जना गर्दछ भने जसले यो कुराको रटान दिइराख्नुहुन्छ, चाहे दल, चाहे नेता, चाहे बौद्धिक व्यक्तित्व, यहाँले जिम्मा लिनुपर्दछ भन्ने हामी पटक पटक यो स्टेजबाट कुरा गरिरहेका छौँ। रूपमा जारी छ जुन विगत फागुन 17 गते प्रदेशका सांसद 82 जनाले गल्ती गर्नुभयो, त्यसलाई निर्देशन गर्ने यो देशका चाहिँ त्यसलाई सच्याउनुहोस् भनेर हामीले बारम्बार भनेका छौँ र केही दलहरूले सच्याउँछौँ भनेर प्रतिबद्धता तपाईँहरूले उत्साह आनन्दले, तर हामी फेरि त्यो आन्दोलन चाहिँ पहिचानको ढुङ्गा कस्तो फलाने होइन, एउटा समुदायमा यो कुरा 82 तुरन्त सच्ची ढुङ्गा होइन, जसले चाहिँ त्यो यहाँको इतिहास र पहिचानलाई हामी पत्रकारहरूको माझमा कुरा गर्न चाहन्छौँ। तर जसले यसलाई फेरि भयभैलो गर्ने, यसको अनावश्यक तर्क गरेर चाहिँ अर्को चुनावसम्म पर्खिनुहोस् भनेर चाहिँ नचाहिँदो खालको अफवाह फैलाइराख्ने, हामीलाई राम्ररी गणितको विषयमा थाहा छ कसरी भोटको विषयमा। अनि हिजो जनताहरूलाई यहाँ चाहिँ ऐतिहासिक पहिचानको आधारमा नामाकरण लाउन, जनतालाई लड्न, बन्दुक बोक्न अनि मर्न तयार लगाउने, अनि आज हामीलाई मत दिएनौ त्यही कारण यो मत हाल्यौँ, हामीले पनि कोशीलाई समर्थन गर्यौँ भन्ने त्यस्ता खालको नेतृत्वहरूलाई पनि यो चाहिँ आउँछ। त्यसैले चाहिँ गर्नु पर्यो। नेकपा माओवादी साथीले बारम्बार भन्नुभएको छ हामी त पहिचानकै पक्षधर। तपाईँ 12 जना सांसदले चाहिँ त्यो नाम संशोधनको लागि अहिलेसम्म लेखेर किन संसदमा पेश गर्न सक्नुभएको छैन? होइन, नेपाली काङ्ग्रेसको 14 प्रदेश सभापतिजीहरूले दिनुभयो, 14 जिल्लाको सभापति, राम्रो कुरा हो, तर अहिलेसम्म सांसदहरूले किन दिनुहुन्न? नेकपा एमालेका साथीहरू पनि हामीलाई सबै कुरा छोडिदिनुहोस्, गर्नुहोस्, तर गाउँ प्रवेश गर्न चाहिँ दिनुहोस् न भनेर सांसदजीहरूले बेला बेला भन्नुहुन्छ। तपाईँलाई दिउँला, तर संशोधन गर्नको लागि किन चाहिँ हाम्रो मुद्दालाई एड्रेस गर्नको लागि चाहिँ संसदमा चाहिँ आफ्नो प्रतिबद्धता सहितको सिग्नेचर लिएर त्यहाँ चाहिँ संशोधनको लागि लानुहुन्न त? गर्नु कुरा भनेको दोहोरो हुन्छ। तपाईँको चाहिँ कानुनी हुने, तपाईँहरूले भनेको चाहिँ संशोधन नहुने, त्यस्तो कुरा हुँदैन। के कुरा गरिन्छ भन्दाखेरि होइन, आन्दोलन साह्रै चर्क्यो भने त यहाँ त प्रदेशै खारेज हुने स्थिति भयो। अब प्रदेश खारेजी होइन, आन्दोलनले गर्नु पर्यो भने जिल्ला खारेजी गर्नेछ। जिल्ला खारेजी गर्नको लागि हामी प्रदेश आन्दोलन उठाउँछौँ, प्रदेशलाई स्थापित गर्ने गरी हामी लड्छौँ। जे पनि हामीले गरेको कुरा चाहिँ त्यो खालको गर्ने आन्दोलनको अनुसारले दिउँला। अब यहाँ तपाईँलाई दिएपछि त यो त प्रदेश नम्बर 3 मा पनि जाने भयो, प्रदेश नम्बर उता चाहिँ गण्डकीमा पनि पुग्ने भयो, अनि थामी नसक्नु हुने भयो नि त। नेताजीहरू भ्रम नपर्नुहोस्, तपाईँहरू यो जति ढिलो गर्नुहुन्छ उति उता उता गएर महाकाली पुग्नेछ। मैले अस्ति पनि धेरै पटक भनेको छु, तपाईँहरूले यो आन्दोलन उठेको एक महिनाभित्र समाधान गरेको भए अहिले नेवार ताम्सालिङमा यो कुरा नपुग्न सक्थ्यो होला, तर अहिले नेवार ताम्सालिङमा एउटा जरा बसिसक्यो त्यहाँ।